हामीले सुरुमा हाम्रा संस्थापक अध्यक्ष खेमबहादुर गुरुङ, यसै गरी सल्लाह, यसै गरी तमु पेलु सङ्घका अध्यक्ष, तमु धिं नेपाल सल्लाहकारज्यूहरूलाई हामीले प्रमुख अतिथिमा पाइसकेका छौँ। र यसपटक हामीले प्रतिष्ठानका सल्लाहकार, हिमाली सांस्कृतिक परिवारका अध्यक्ष एवं यो क्षेत्रकै एउटा सांस्कृतिक क्षेत्रमा विशेष योगदान पुर्‍याउनुभएका, तत्कालीन गोर्खा दक्षिण बाहुबाट सम्मानित, विभिन्न सङ्घ संस्थाबाट सांस्कृतिक क्षेत्रमा योगदान पुर्‍याए बापत सम्मानित व्यक्तित्व, प्रतिष्ठानका सल्लाहकार मैनकाजी गुरुङलाई हामीले उहाँलाई आसन ग्रहणको लागि मञ्चमा अनुरोध चाहन्छु र उहाँलाई प्रतिष्ठानका उपाध्यक्ष हिरा देवी गुरुङले यो फुल पुष्पगुच्छ प्रदान गर्ने निवेदन गर्छु र अध्यक्षज्यूले खादा लगाइदिन निवेदन गर्छु। र यसै गरी हामी सीमित छौँ मान्छे, त्यो हिसाबले हामी एक दुईजनालाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसको लागि म विशेष गरी हाम्रा सल्लाहकार संस्था, हामीले पोखरामा रहेका विभिन्न तमु नेपाल, तमु पेलु सङ्घ लगायतका संस्थाहरूलाई हामीले सल्लाहकारमा मनोनयन गरेका छौँ। यसै क्रममा हामीसँग अहिले तमु बौद्ध अगम सदनका उपाध्यक्ष क्याप्टन चन्द्रबहादुरज्यू हुनुहुन्छ, उहाँलाई म मञ्चमा अगाडि आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी हामीले यहाँ पाएका छौँ तमु धिं युकेका प्रतिनिधि, उहाँलाई पनि मञ्चमा आसन ग्रहणको लागि निवेदन गर्छु। यसै गरी हाम्रो सल्लाहकार संस्था तमु युला संसदीय गुरुङ राष्ट्रिय परिषदका सचिव सेतबहादुर गुरुङज्यू आउनुभएको छ, उहाँलाई पनि मञ्चमा आसन ग्रहणको लागि निवेदन गर्छु। म स्थान स्थानमा आसन ग्रहणको लागि निवेदन गर्छु। हामीसँग अलिकति अगाडि मञ्च पनि अलिक सानो भएको हुनाले यथास्थानमा निवेदन गर्छु। तमु धिं नेपाल आदरणीय मामा कर्णेल रामकाजी गुरुङज्यूलाई। हाम्रो माझ हुनुहुन्छ प्रतिष्ठानका निवर्तमान अध्यक्ष झम गुरुङज्यू। यसै गरी उहाँलाई पनि अर्को स्थानमा आसन ग्रहण गर्छु। भाइ सुरेन्द्र गुरुङ, उहाँ दुवैजनालाई आसन ग्रहणको लागि निवेदन गर्छु। यसै गरी आसन ग्रहणको लागि निलगिरी बोर्डिङ स्कुलका संस्थापक निर्देशक, निर्देशक उच्च माविका प्रिन्सिपल आदरणीय दिदी पम्पा दिदीलाई पनि आसन ग्रहणको लागि निवेदन गर्छु। यसै गरी पत्रकार खिमा गुरुङज्यूलाई आसन ग्रहणको लागि निवेदन गर्छु। यसै गरी तमु धिं नेपालका आमा समूहका अध्यक्ष आदरणीय गुरुङज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि निवेदन गर्छु। यसै गरी गायक एवं प्रतिष्ठानका आजीवन सदस्य खिमा, उहाँलाई पनि आसन ग्रहणको लागि निवेदन गर्छु। साकुरा जापानिज ल्याङ्ग्वेज इन्स्टिच्युटका निर्देशक हुनुहुन्छ बिना गुरुङज्यू, उहाँलाई आसन ग्रहणको लागि निवेदन गर्छु। यसै गरी कञ्चनजङ्घा बोर्डिङ स्कुलका व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ लक्ष्मी देवी गुरुङ, उहाँलाई आसन ग्रहणको लागि निवेदन गर्दै अन्य उपस्थित सम्पूर्ण प्रतिष्ठानका कार्य समिति लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
तमु सांस्कृतिक प्रतिष्ठान नेपालको यो 15औँ साधारण सभाको अध्यक्ष महोदय, प्रमुख अतिथि जानकारी दाइ, मेजर लक्ष्मी सम्पूर्ण डायसमा बस्नुभएका सम्पूर्ण आमन्त्रित अतिथिहरूलाई र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका, प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म तमु सांस्कृतिक प्रतिष्ठान नेपालको प्रथम उपाध्यक्ष तथा व्यक्तिगत तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु।
विगत वर्षहरूमा झैँ यस वर्ष पनि हामीले 15औँ साझा सभा मनाउँदै गर्दा जहिले पनि मलाई एउटा कुराको अलिकति खड्किन्छ कि उपस्थिति हामीले पर्याप्त गर्न नसकेको हो कि हाम्रो कमजोरीले गर्दा हो कि खासै जति चाहिँ तमु सांस्कृतिक प्रतिष्ठान नेपालले गरेका क्रियाकलापहरू छन्, त्यसको चाहिँ मूल्याङ्कन नभएको हो कि जस्तो मलाई भान हुन्छ। तैपनि जतिजना आइदिनु भएको छ, म सबैलाई स्वागत गर्न चाहन्छु। र विभिन्न सङ्घ संस्थाबाट आफ्नो प्रतिनिधित्व गरेर आउनुहुने सम्पूर्ण महानुभावहरूलाई म पुनः एकपटक स्वागत गर्दै बिदा दिन चाहन्छु। धन्यवाद।
यसपछि हामी कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। म आजका प्रमुख अतिथि हिमाली सांस्कृतिक परिवारका अध्यक्ष एवं प्रतिष्ठानका सल्लाहकार मेनकाजी गुरुङज्यूलाई यो पानसमा दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरिदिन अनुरोध चाहन्छु र अध्यक्षज्यूलाई यो सहयोग गरिदिनुको लागि निवेदन गर्छु। हेरालो प्रतिष्ठानको अध्यक्षमा निर्वाचित हुनुभएको छ, मनोनित हुनुभएको छ। उहाँलाई आज यो दिनमा प्रतिष्ठानको तर्फबाट एउटा सम्मान र हार्दिक बधाई ज्ञापनको कार्यक्रम रहेको छ। उहाँलाई यो हार्दिक बधाई ज्ञापन गर्न यो पुष्पगुच्छले उहाँलाई बधाई ज्ञापन गरिदिनुको लागि प्रतिष्ठानका प्रमुख अतिथिज्यूलाई निवेदन गर्छु।
उहाँ चाहिँ हेरालो प्रतिष्ठानको अहिले नवनियुक्त, नवनिर्वाचित अध्यक्षज्यू हुनुहुन्छ हाम्रो धम दाइ।
आदरणीय धम दाइको यो हेरालो प्रतिष्ठानको अध्यक्षमा मनोनित हुनुभएको छ। यहाँको कार्यकाल सफल होस्, सुखमय होस्, उन्नति होस्, प्रगति होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। कार्यकारी उपाध्यक्षमा, कार्यकारी अध्यक्षमा मनोनित हुनुभएको थियो। उहाँ कार्यव्यस्तताका कारण उहाँ केही क्षणमा आउनुहोला, हामी त्यस कार्यक्रमलाई पछि राख्नेछौँ। यसै गरी हेरालो प्रतिष्ठानकै सदस्य सचिवमा प्रतिष्ठानका सहसचिव भेषराज गुरुङज्यू मनोनित हुनुभएको छ। उहाँलाई पनि हामी यो खादा सदस्य सचिव हुनुहुन्छ। मैले यहाँबाट भन्नु पछि हेरालो प्रतिष्ठानमा चाहिँ ठ्याक्कै अहिले आउनु भएको छ। अब भन्दा यहाँको कार्यकाल पनि सुखमय होस्, सफल वितरण कार्यक्रम 2073 माघ 8 गते पोखरा उद्योग संघ गैरेपाटनको अमृत कक्ष हलमा बिहान माफ गर्नुहोला, यो अमृत कक्ष मैले फेरि करेक्सन गरेको थिएँ, यहाँ देख्न सक्नुहुन्छ, त्यही भएर चाहिँ सभाकक्षमा नै भन्छु, ठुलो हलमा, गैरेपाटनको हलमा विभिन्न विद्यार्थी एवं स्रष्टाहरूलाई सम्मान गरी भव्यताका साथ सम्पन्न गरिएको छ। शिक्षाविद प्राध्यापक डाक्टर गणेशमान गुरुङको प्रमुख आतिथ्य भएको उक्त कार्यक्रममा नेपालभरिको कानुन संकायमा परीक्षा दिई 40औं स्थानमा पढ्न सफल यो विद्यार्थी नेपालभरिकै सम्पूर्ण जातिहरू मध्येबाट 40औं स्थानमा पढ्न सफल पृथ्वीनारायण क्याम्पसमा BALLB अध्ययन गरिरहेका विद्यार्थी श्री समीक्षा तमुलाई 2073 सालको उच्च शिक्षा छात्रवृत्ति पुरस्कार नगद रु 20,000 सहित प्रशंसा पत्रद्वारा सम्मान गरिएको थियो। सोही अवसरमा वरिष्ठ समाजसेवी तथा सफल व्यवसायी श्री वीरबहादुर तमुलाई नगद रु 10,000 सहित सम्मानपत्र र भाङ्गो ओढाई पार्वता तमु स्मृति पुरस्कारद्वारा सम्मान गरिएको थियो भने संस्कृतिविद लेफ्टिनेन्ट इन्द्रबहादुर तमुलाई रु 25,000 सहित सम्मानपत्र र भाङ्गो ओढाई क्याप्टन मीनबहादुर तमु स्मृति पुरस्कारद्वारा सम्मान गरिएको थियो। यसैगरी प्रतिष्ठानका आजीवन सदस्य एवं अक्षय कोषदाता श्री हिमाल तमुद्वारा स्थापित लाल सुब्बा तमु उत्कृष्ट आमा पुरस्कारबाट प्रतिष्ठानलाई छात्रवृत्ति प्रदान गरिएको विद्यार्थी मध्येबाट 2073 सालको SEE परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याउन सफल श्री हिमालय मावि मौजाका विक्रम तमुकी आमा श्रीमती दुर्गादेवी तमुलाई नगद रु 20,000 सहित उत्कृष्ट आमा अवार्ड प्रदान गरिएको थियो। प्रतिष्ठानको पवित्र उद्देश्यलाई मन पराई प्रतिष्ठानको आजीवन सदस्यता ग्रहण गर्नुहुने व्यक्तित्वहरूलाई उक्त अवसरमा आजीवन सदस्यताको प्रमाणपत्र पनि वितरण गरिएको थियो। उपस्थित सम्पूर्ण अतिथिको स्वागत एवं मनोरञ्जनको लागि हिमाली सांस्कृतिक परिवार, भोजोङ युम्बो तमु समाज, डडुवा लुर्सा तमु समाज र विभिन्न लोक दोहोरी कलाकारहरूले नृत्य तथा गीत सहितको सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। छात्रवृत्ति छनौट परीक्षा 2073। विगतका वर्षहरूमा झैँ यस वर्ष पनि प्रतिष्ठानले 2072 साल वैशाखमा गएको विनाशकारी महाभूकम्पले प्रभावित जिल्ला गोर्खा र लमजुङका विद्यार्थीहरूलाई प्राथमिकमा राखी छात्रवृत्ति छनौट परीक्षा सञ्चालन गरिएको थियो। प्रतिष्ठानका अध्यक्ष श्री चिचबाजी तमुको नेतृत्वमा लमजुङमा गएको छनौट समूहले 2073 चैत 26 गते शनिबारको दिन लमजुङको श्री बुद्ध मिलन मावि प्यार्जुङमा र चैत्र 25 गते शुक्रबार प्रतिष्ठानका उपाध्यक्ष श्री चित्रबहादुर तमुको नेतृत्वमा गएको उत्तर पूर्वी क्षेत्र श्री शैलपुत्री मावि गैलालीमा र गोर्खाको सदरमुकाम गोर्खा बजारमा विभिन्न ग्रामीण भेगबाट आएका विद्यार्थीहरूको लिखितका साथै मौखिक परीक्षा लिइएको थियो। गोर्खामा 12 विद्यालयका 26 जना सहभागी विद्यार्थी मध्येबाट 15 जना र लमजुङका 9 विद्यालयका 47 जना मध्येबाट 18 जना विद्यार्थी गरी जम्मा कुल 33 जना विद्यार्थीहरूलाई 2074 सालबाट लागू हुने गरी गरिब तथा जेहेन्द्र तमु छात्रवृत्तिको लागि छनौट गरिएको थियो। यसैगरी रोल्पा जिल्लाको लागि छुट्याइएको छात्रवृत्तिको रोल्पा जिल्ला तमु युला संसदीय गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष श्री हिरा घलेको पहलमा एकजना विद्यार्थीलाई छनौट गरिएको छ। यसैगरी श्री अन्नपूर्ण मावि सिक्लेसमा हाल कक्षा 9 मा अध्ययनरत विद्यार्थी स्नेहा तमु अध्ययनमा अति लगनशील, मेहनती र तीक्ष्ण बुद्धि भए तापनि आर्थिक स्थिति कमजोर भएको जानकारी पाउनसाथ उनको पारिवारिक स्थिति बुझी कार्य समितिको बैठकले कक्षा 9 र 10 का लागि पनि सो विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने निर्णय गर्यो। परीक्षा सञ्चालन गर्नका लागि तमु पेलु सङ्घ गोर्खा र पत्रकार केबी तमुले विशेष सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। गरिब तथा जेहेन्द्र तमु विद्यार्थी छात्रवृत्ति वितरण कार्यक्रम। यस वर्ष प्रतिष्ठानले गोर्खा, लमजुङ र रोल्पा बाहेकका अन्य जिल्लाहरूका विद्यार्थीहरूलाई सम्बन्धित विद्यालयमा नै गई छात्रवृत्ति प्रदान गर्ने निर्णय गर्यो, जसको लागि उपाध्यक्ष श्री चित्र तमुको संयोजकत्वमा भदौरे, स्याङ्जा र पर्वतमा छात्रवृत्ति वितरण गरिएको थियो। यसैगरी सिक्लेसमा सचिव श्रीजङ तमुको संयोजकत्वमा छात्रवृत्ति वितरण गरियो। यसैगरी जुब्लेटी, कास्की र मौजाका विद्यार्थीहरूलाई सहसचिव भेसर तमुको संयोजकत्वमा सम्बन्धित विद्यालयमा नै गई छात्रवृत्ति वितरण गरिएको थियो भने लमजुङ पसगाउँका विद्यार्थीको अभिभावकले प्रतिष्ठानको कार्यालयमा उपस्थित भई छात्रवृत्ति ग्रहण गर्नुभएको थियो। गत 2073 साल चैत 25 र 26 गते गोर्खा र लमजुङ जिल्लामा लिइएको छात्रवृत्ति छनौट परीक्षाको नतिजालाई सर्वसम्मत रूपमा पारित गरी यही 2074 साल साउन 28 गते छात्रवृत्ति वितरण अध्यक्ष सदरमुकाममा गोर्खा बजारमा गई गोर्खा जिल्लाका विद्यार्थी छात्रवृत्ति वितरण गरिएको थियो भने प्रथम उपाध्यक्ष हर्क बहादुर तमुको संयोजकत्वमा लमजुङको बेसी शहरमा छात्रवृत्ति वितरण गरिएको थियो। साथै लमजुङ जिल्लाका केही विद्यार्थीहरूलाई हाल बाटोको समस्या भएकोले केही समयपछि मात्र छात्रवृत्ति वितरण गर्ने निर्णय गरेको छ। यसमा उल्लेख भएको छैन। रोल्पा जिल्ला र सिक्लेसको स्नेहा तमुलाई पनि हामीले छात्रवृत्ति वितरण गर्न सकेको छैन। यसलाई केही समयपछि हामी वितरण गर्नेछौँ। यसैगरी यसमा 72 सालदेखि छात्रवृत्ति प्रदान प्राप्त गर्दै आएका विद्यार्थीहरूको नाम लिस्ट यहाँ रहेको छ।
यसलाई म यहाँहरूले नै, म यहाँ वाचन गर्न चाहन्न, यहाँहरूले नै यसलाई अध्ययन गर्नको लागि म निवेदन गर्छु। यस वर्ष युकेबाट आउनुभएका तमु धिं युकेका अध्यक्ष श्री ग्याम तमुको नेतृत्वमा आउनुभएका तमु धिं युकेका सल्लाहकार र अन्य सदस्यहरू, यसै गरी सहारा युकेका अध्यक्ष श्री भीमबहादुर तमु र उहाँको लगायत सम्पूर्ण सहारा युकेका समूहलाई परिवारको सचिवालयमा स्वागत गरिएको थियो। यसै गरी आजीवन सदस्य एवं अक्षय कोष दाताहरू मेजर डम्बर घले, नवीन तमु, NRN युकेका अध्यक्ष श्री मुछेन्द्र तमु, तमु धिं जापानका अध्यक्ष श्री तमु, एभरग्रिन ग्रुप EGG का श्री लालप्रसाद तमु र श्री अशोक तमु सहित विभिन्न समयमा विदेशबाट आउनुभएका आजीवन सदस्य, अक्षय कोषदाता एवं सङ्घ संस्थाबाट आउनुभएका महानुभावहरूलाई प्रतिष्ठानले स्वागत गरेको थियो। प्रतिष्ठानका कोषाध्यक्ष श्री भीमकाजी तमु युके जानुभएको बेलामा र सहकोषाध्यक्ष श्री कौशल तमु अमेरिका भ्रमण जान लाग्नुभएकोमा प्रतिष्ठानबाट हार्दिक बिदाई गरिएको थियो। सहभागिता। प्रतिष्ठानले पोखरामा रहेका विभिन्न तमु सङ्घ संस्थाले आयोजना गरेका सामूहिक ल्होसार ल्होसार कार्यक्रम 2073 मा आफ्नो ब्यानरसहित ससम्मान सहभागिता जनाएको थियो। तमु धिं नेपालका अध्यक्ष श्री कर्म तमुको संयोजकत्वमा भएको उक्त कार्यक्रममा 15 संस्थाको सहभागिता रहेको थियो भने तमु युला छोजो धिं गुरुङ राष्ट्रिय परिषदको आयोजनामा पूर्वाञ्चलको धरानमा भएको प्रथम सार्क सम्मेलनमा संस्थाका अध्यक्ष श्री काजी तमु, निर्वाचक अध्यक्ष श्री धम तमु, उपाध्यक्ष चिलबहादुर तमु र सचिव श्री बेचा तमुले सहभागिता जनाउनुभएको थियो। यसै गरी तमु युला छोजो धिं गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय कार्य समिति 15 पूर्ण बैठक नवलपरासीको कावासोतीमा प्रतिष्ठानबाट उपाध्यक्ष श्री दिलमाया तमु, सदस्य मणिलाल तमु र सदस्य श्री युग बहादुर तमुको सहभागिता रहेको थियो। डकुमेन्ट्री निर्माण। प्रतिष्ठानले यसपटक गरिब तथा जेहेन्दार तमु विद्यार्थी छात्रवृत्ति गत वर्ष आएको महाभूकम्पले प्रभावित जिल्ला गोर्खा र लमजुङलाई केन्द्रित गरेका थियौँ। यसै नै सिलसिलामा गोर्खा र लमजुङ जिल्लामा गई भूकम्पबाट प्रभावित विद्यार्थीहरूसँग लिएको अन्तर्वार्ता र छात्रवृत्ति छनौट परिचालना समिति अध्यक्ष श्री चिचकाजी तमुको निर्देशनमा डकुमेन्ट्री निर्माण गरिएको थियो। उक्त डकुमेन्ट्री प्रतिष्ठानको सहयोगबाट तमु धिं एसोसिएसन युकेले आयोजना गरेको डिनर नाइटमा प्रदर्शन गरिएको थियो। डकुमेन्ट्री हेरिसकेपछि त्यहाँ रहनुभएका थुप्रै व्यक्तित्वहरूले सहयोग गर्नुभएको थियो। नयाँ आजीवन सदस्य वितरण। यस वर्ष प्रतिष्ठानको पवित्र उद्देश्यलाई मन पराई आजीवन सदस्य लिनको लागि निवेदन दिनुभएका विभिन्न व्यक्तिहरूलाई आजीवन सदस्य प्रदान गरिएको छ। उहाँहरूको नाम यस प्रकार रहेको छ। श्री टेकन सिंह तमु, श्री कर्ण तमु, श्री लोकबहादुर तमु र श्री बिना तमु रहनुभएको छ। थोरै यहाँ मैले भावी कार्यक्रमहरू भनेर राखेको छ। यसमा भावी कार्यक्रमहरूमा प्रतिष्ठानको मूल लक्ष्यको बढाउनको लागि विभिन्न आयोगमूलक कार्यक्रमको आयोजना गर्ने, उच्च माध्यमिक र विश्वविद्यालय तहका विद्यार्थीहरूलाई सम्मान गर्ने, तमु विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्नको लागि विभिन्न सिपमूलक व्यक्तित्व विकास र लोक सेवा आयोगको लागि प्रशिक्षण तथा अन्तर्क्रिया आदिको आयोजना गर्ने, माथि उल्लेखित कार्यक्रमहरू सञ्चालन गर्नको लागि आवश्यक खर्च जुटाउनको लागि बाह्य स्रोतको व्यवस्था गर्ने, अन्य सङ्घ संस्थासँग समन्वय गरी प्रतिष्ठानको कार्यक्षेत्रलाई बढाउँदै लैजाने, प्रतिष्ठानको आफ्नै सचिवालय निर्माण गर्नको लागि पहल गर्ने भनेर मैले थोरै अध्यक्षज्यूसँगको परामर्शमा यो राखेको छ र वर्तमान कार्य समितिको नाम पनि मैले यहाँ राखेको छु। मानद सदस्य र सल्लाहकारज्यूहरूको नाम पनि मैले यहाँ राखेको छु। यसलाई यहाँहरूले अध्ययन गरिदिनको लागि निवेदन गर्दै मैले यहाँहरूको समय धेरै लिन चाहेन। अन्तमा आदरणीय सभासदज्यूहरू, यस संस्थाको कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुहुने तमु धिं नेपाल, यस संस्थाका क्षेत्रीय समाजहरू, तमु पेलु सङ्घ, बौद्ध धर्म सदन, तमु धिं एसोसिएसन युके, गुरुङ समाज नेदरल्यान्ड, गुरुङ समाज कतार, ङे तमु धिं लेख्ना, तमु युला छोजो धिं गुरुङ राष्ट्रिय परिषद कास्की, हिमाली सांस्कृतिक परिवार चितवन लगायतका सम्पूर्ण सहयोगी संस्था तथा व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्तमा यस प्रतिवेदनमा भएका कमी कमजोरी पक्षहरूलाई औँल्याइदिनु भई अमूल्य सुझावहरू प्रदान गर्नुहुनेछ भन्ने विश्वासका साथ अनुमोदनको लागि हार्दिक अनुरोध गर्दै मेरो प्रतिवेदनलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। केही छैन भने एकचोटि ताली बजाएर यसलाई अनुमोदन गरिदिनको लागि निवेदन गर्छु। धन्यवाद। यति सहज रूपमा यहाँले अनुमोदन गरिदिनुभयो, यसको लागि पनि म सचिवको हैसियतले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। टेलिफोनबाट कोअर्डिनेसन।
सचिवज्यूलाई आफ्नो प्रतिवेदन सुनाउनुभयो। र आजको यस तमु सांस्कृतिक प्रतिष्ठान नेपाल 15औँ साधारण सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, डायसमा आमन्त्रित प्रमुख व्यक्तित्वज्यूहरू, के अरे, विशिष्ट व्यक्तित्वज्यूहरू, अतिथिगणहरू, सम्पूर्ण सदस्यज्यूहरूलाई सहसचिवको, सहकोषाध्यक्षको हैसियतबाट म आज यो कोषाध्यक्षको प्रतिवेदन सुनाउन गइरहेको छु। हाम्रो कोषाध्यक्षज्यू बाहिर जानुभएको हुनाले चाहिँ आज मैले यहाँ यो प्रतिवेदन सुनाउन पाएको छु र यसमा केही गल्तीहरू हुन सक्छ, त्यसको लागि म क्षमा चाहन्छु। र हामीले यो हातारमा यो कार्य यो बनाएको हुनाले चाहिँ अलिकति तलमाथि हुन सक्छ र सबैको हातमा यो प्रतिवेदन भएको हुनाले चाहिँ तपाईँहरूले नै सुधारेर हेरिदिनु होला भन्ने म अनुरोध गर्दछु भन्दै म सुरु गर्न गइरहेको छु। सुरुमा चाहिँ श्रीमान अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मानर्द सदस्यज्यूहरू, संस्थापक सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, यस कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, पत्रकार मित्रहरू, साथै उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। तमु सांस्कृतिक प्रतिष्ठान नेपालको कोषाध्यक्ष श्री भीमकाजी गुरुङ भए तापनि उहाँ विदेश जानुभएको कारणले यस सालको सहकोषाध्यक्षको हिसाबले, हैसियतले, मलाई चस्मा चाहियो। सहकोषाध्यक्षको हैसियतले हिसाब किताब, आय व्यय ठिक दुरुस्त राख्दै आएको बेहोरा जानकारी गराउन चाहन्छु। यसै गरी गत वर्षबाट कार्य समितिको बैठकले तोकेको लेखा परीक्षकबाट लेखा परीक्षण गराउने गरेको पनि जानकारी गराउन चाहन्छु। सम्माननीय सभासदज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकार एवं आजीवन सदस्यज्यूहरू, आक्षाकोषदाता तथा सहयोगी सङ्घ संस्था साथै व्यक्तित्वहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्तमा लेखा परीक्षक श्री सुरबित भुजेलद्वारा गरिएको आर्थिक प्रतिवेदन सम्मानित सभामा पेश गर्ने अनुमति चाहन्छु। साथै मैले प्रस्तुत गरेको प्रतिवेदनमा केही कतै त्रुटि भएमा सम्मानित सभाले सुझावसहित सच्याउने मौका दिनुहुनेछ भनी। मैले चाहिँ यस वर्षको आय विवरण सुनाउन गइरहेको छु। आय विवरण यस प्रकार रहेको छ। यो अडिटरको रिपोर्ट मध्येबाट मैले आय व्ययको खर्च र आम्दानीको विवरण मात्र सुनाउन गइरहेको छु। यस वर्ष हाम्रो भएको थियो अक्षयकोषबाट चाहिँ अक्षयकोषदाताहरूबाट प्राप्त 20,00,111 रुपियाँ अक्षयकोष प्राप्त भएको थियो। यसै गरी ब्याङ्क ब्याज मुद्दतीबाट, अक्षयकोषको मुद्दतीको ब्याजबाट 8,52,873 रुपियाँ 53 रुपियाँ आएको छ। यसै गरी ब्याङ्क ब्याज बचत खाताबाट 31,855 रुपियाँ 59 रुपियाँ आएको छ। र तमु युकेबाट हामीलाई यो कर्मचारीको कार्यालय खर्च भनेर 4,20,000 प्राप्त भएको छ। यसै गरी लालकाजी तमुबाट 15,000, नवीन तमुज्यूबाट 10,000, कञ्चनजङ्घा बोर्डिङ स्कुलबाट हाम्रो ब्याज स्वरूप 1,19,194 रुपियाँ, माउन्ट अबु र मन्टेसरीबाट 1,95,000 रुपियाँ। आजीवन सदस्यहरू यस वर्ष भएको थियो, नयाँ सदस्यहरू थपमा सदस्य शुल्क बापत 22,000 आएको थियो र अधिवेशनमा उम्मेदवारी दर्ता गएको साल हाम्रो यो अधिवेशन भएको थियो। यो अधिवेशनमा चाहिँ उम्मेदवारी दर्ता गराउँदाखेरि शुल्क उठाउँदाखेरि 6,300 रुपियाँ प्राप्त भएको थियो। र स्मारिका यस वर्ष हामीले स्मारिका निकालेको छ। स्मारिकाको लागि हामीलाई सहयोग चाहिँ विभिन्न किसिम खालको व्यक्तित्वहरूबाट चाहिँ हामीलाई 3,34,100 रुपियाँ प्राप्त भएको छ। र यसै गरी 40,06,434 रुपियाँ चाहिँ हामीलाई यो आम्दानी भएको थियो यस वर्ष। र यसै गरी खर्चतर्फ हेर्दाखेरि चाहिँ यस वर्षको खर्चमा चाहिँ छात्रवृत्ति वितरणमा हामीले 3,82,303 रुपियाँ विभिन्न ठाउँमा वितरण गरियो। र यो वर्षको भर्खरै साउन लागेर मात्र हामीले वितरण गरेको हुनाले चाहिँ यो वर्षको चाहिँ यसमा आएको छैन। अझै वितरण अस्ति भर्खरै 28 गते गरिसक्यो र यसको हिसाब चाहिँ यो अर्को आर्थिक वर्षमा आउनेछ। र यसै गरी तलबमा चाहिँ हाम्रो कर्मचारीको लागि तलब कार्यालयमा 1,44,000 खर्च भएको छ। यसै गरी घर भाडा 60,000, छपाई तथा मसलन्दा खर्चमा 47,605 रुपियाँ खर्च भएको छ। फर्निचर खरिदमा चाहिँ 12,000 भएको छ भने मर्मत गर्दाखेरि 5,650 रुपियाँ, चियापान तथा खाजा खर्चमा 23,685 रुपियाँ। हामीले अफिसमै बेला बेलामा चियापानहरू गर्ने, विभिन्न पाहुनाहरूलाई बोलाएर चियापानहरू गराउने गर्छौँ। विदेशबाट आउनुभएका विभिन्न किसिमको पाहुनाहरूलाई बोलाइने गरिन्छ, उहाँहरूलाई स्वागत सत्कार गर्ने बेलामा यो खर्च भएको हो। त्यसै गरी कार्पेट हामीले अफिसमा नयाँ कार्पेट राखिएको छ, 6,867 रुपियाँ खर्च भएको छ। यसै गरी आर्थिक सहयोग पनि हामीले दिएको छ 5,000 र नवीकरण शुल्क गएको वर्षमा हाम्रो संस्था नवीकरणमा चाहिँ 7,266 रुपियाँ भएको छ भने कार्यालयमा हाम्रो एडिएसएल र टेलिफोन राखिएको छ, त्यसको खर्चमा 19,247 रुपियाँ खर्च भएको छ भने पानी 300 रुपियाँ, विविध खर्चमा 150 र वार्षिक उत्सव खर्च हामीले प्रत्येक वर्ष गर्ने गर्छौँ। यो वार्षिक उत्सवमा चाहिँ 1,36,530 रुपियाँ 28 पैसा भएको छ भने ब्याजमा कर खर्च हाम्रो ब्याङ्कमा राखेको पैसाको ब्याजबाट कर कटी गरेको चाहिँ 42,264 रुपियाँ 58 पैसा भएको छ र अतिथि स्वागत तथा सत्कारमा 10,324 रुपियाँ, इन्धन खर्चमा चाहिँ 8,433 रुपियाँ, साधारण सभा खर्चमा 14,635 रुपियाँ जम्मा गरी जम्मा खर्चमा चाहिँ 9,26,259 रुपियाँ 68 रुपियाँ। हजुर, मैले चाहिँ यस वर्षको आय विवरण सुनाउन गइरहेको छु। आय विवरण यस प्रकार रहेको छ। यो अडिटरको रिपोर्ट मध्येबाट मैले आय व्ययको खर्च र आम्दानीको विवरण मात्र सुनाउन गइरहेको छु। यस वर्ष हाम्रो भएको थियो अक्षय कोषबाट चाहिँ अक्षय कोषदाताहरूबाट प्राप्त 20,00,111 रुपियाँ अक्षय कोष प्राप्त भएको थियो। यसै गरी ब्याङ्क ब्याज मुद्दतीबाट अक्षय कोषको मुद्दतीको ब्याजबाट 8,52,873 रुपियाँ 53 रुपियाँ आएको छ। यसै गरी ब्याङ्क ब्याज बचत खाताबाट 31,855 रुपियाँ 59 रुपियाँ आएको छ र तमु युकेबाट हामीलाई यो कर्मचारीको कार्यालय खर्च भनेर 4,20,000 प्राप्त भएको छ। यसै गरी लालकाजी तमुबाट 15,000, नवीन तमुज्यूबाट 10,000, कञ्चनजङ्घा बोर्डिङ स्कुलबाट हाम्रो ब्याज स्वरूप 1,19,194 रुपियाँ, माउन्ट अबु र मन्टेश्वरीबाट 1,95,000 रुपियाँ। आजीवन सदस्यहरू यस वर्ष भएको थियो, नयाँ सदस्यहरू थपमा सदस्य शुल्क बापत 22,000 आएको थियो र अधिवेशनमा उम्मेदवारी दर्ता गएको वर्ष हाम्रो यो अधिवेशन भएको थियो। यो अधिवेशनमा चाहिँ उम्मेदवारी दर्ता गराउँदाखेरि शुल्क उठाउँदाखेरि 6,300 रुपियाँ प्राप्त भएको थियो र स्मारिका यस वर्ष हामीले स्मारिका निकालेको छ। स्मारिकाको लागि हामीलाई सहयोग चाहिँ विभिन्न किसिम खालको व्यक्तित्वहरूबाट चाहिँ हामीलाई 3,34,100 रुपियाँ प्राप्त भएको छ र यसै गरी 40,06,434 रुपियाँ चाहिँ हामीलाई यो आम्दानी भएको थियो यस वर्ष। र यसै गरी खर्चतर्फ हेर्दाखेरि चाहिँ यस वर्षको खर्चमा चाहिँ छात्रवृत्ति वितरणमा हामीले 3,82,303 रुपियाँ विभिन्न ठाउँमा वितरण गरियो र यो वर्षको भर्खरै साउन लागेर मात्र हामीले वितरण गरेको हुनाले चाहिँ यो वर्षको चाहिँ यसमा आएको छैन। अझै वितरण अस्ति भर्खरै 28 गते गरिसक्यो र यसको हिसाब चाहिँ अर्को आर्थिक वर्षमा आउनेछ। र यसै गरी तलबमा चाहिँ हाम्रो कर्मचारीको लागि तलब कार्यालयमा 1,44,000 खर्च भएको छ। यसै गरी घर भाडा 60,000, छपाई तथा मसलान्त खर्चमा 47,605 रुपियाँ खर्च भएको छ। फर्निचर खरिदमा चाहिँ 12,000 भएको छ भने मर्मत गर्दाखेरि 5,650 रुपियाँ, चियापान तथा खाजा खर्चमा 23,685 रुपियाँ। हामीले अफिसमै बेला बेलामा चियापानहरू गर्ने, विभिन्न पाहुनाहरूलाई बोलाएर चियापानहरू गराउने गर्छौँ। विदेशबाट आउनुभएका विभिन्न किसिमको पाहुनाहरूलाई बोलाइने गरिन्छ, उहाँहरूलाई स्वागत सत्कार गर्ने बेलामा यो खर्च भएको हो। त्यसै गरी कार्पेट हामीले अफिसमा नयाँ कार्पेट राखिएको छ, 6,867 रुपियाँ खर्च भएको छ। यसै गरी आर्थिक सहयोग पनि हामीले दिएको छ 5,000 र नवीकरण शुल्क गएको वर्षमा हाम्रो संस्था नवीकरणमा चाहिँ 60,259 रुपियाँ 68 पैसा खर्च भएको छ। र हाम्रो यो वर्षको बचत, यस बचतमा चाहिँ हामीसँग चाहिँ 30,80,114 रुपियाँ छ र यसमा घटाएर चाहिँ बाँकी रहेको हामीसँग बचतमा छ। यसमा चाहिँ 20,00,111 रुपियाँ अक्षय कोष छ भने अरू चाहिँ बाँकी चाहिँ हाम्रो विभिन्न के अरे कार्यालयको चाहिँ खर्चमा रहेको छ, के भन्छ अब आम्दानीमा रहेको छ। क्याप्टेन जीवन तमुबाट 1,25,000, त्यसै गरी योगेश तथा जीवन तमुबाट 1,25,000, तेज तथा बेनी तमुबाट 1,25,000, श्री राम तमुबाट 1,25,000, श्री ढिक्काजी तमुबाट 1,25,000, लेफ्टेन्ट इन्जिनियर श्री लेफ्टेन्ट कुसाङ गुरुङबाट 1,25,000 र दिलराम तमुज्यूबाट 1,25,000, श्री करम तमु दिलराम श्री करम तमुबाट 1,25,000, श्री चिस्काजी तमुज्यू हाम्रो अध्यक्षज्यू हुनुहुन्छ उहाँबाट 1 लाख रुपियाँ र जित तमुबाट 1,25,000, इजिजीबाट चाहिँ 1 लाख रुपियाँ, श्री अशोक तमुबाट 50,111 रुपियाँ, श्रीमती सुजाता शाहीबाट 1,25,000, हाम्रो 20,00,111 रुपियाँ चाहिँ अक्षय कोषमा, मूल अक्षय कोषमा आएको छ भने अरू अन्य कोषहरूमा चाहिँ हामीलाई यो अघि भर्खरै मैले सुनाएँ 20,000 आएको थियो। लालकाजी तमुबाट 15,000, नवीन तमुबाट 10,000, कञ्चनजङ्घा बोर्डिङ स्कुलबाट हामीलाई यो ब्याज स्वरूप आएको छ र माउन्ट अबेरा मन्टेसोरीबाट 1,95,000, आजीवन सदस्यबाट 22,000 र अधिवेशनमा उम्मेदवारी दर्ताबाट 6,030 रुपियाँ, स्मारिकाको लागि सहयोग 6,300 रुपियाँ, स्मारिकाको लागि सहयोगमा 3,34,100 रुपियाँ आएको गरेर चाहिँ यहाँ 11,21,594 रुपियाँ हामीसँग यो आम्दानी आएको छ। र यसमा नबुझेको खण्डमा चाहिँ हाम्रो अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, सचिवज्यू यहीँ हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सोध्न सक्नुहुनेछ र यसलाई चाहिँ राम्रोसँग हेरेर अनुमोदन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अन्तमा मबाट कुनै त्रुटिहरू भएछ भने क्षमा माग्न चाहन्छु भन्दै यो अनुमोदन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न सक्छ र यो कागज चाहिँ आफै बोल्छ र यो सबैले यो हेरिदिनु होला भन्दै मेरो आजको यो प्रतिवेदन सुनाउने क्रम चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। हवस्।
सभाको सदस्यले यो अडिटर सुरवीर भुजेलद्वारा यो लेखा परीक्षण गरिएको प्रतिवेदन उहाँले पढेर सुनाउनु भयो र यहाँले पनि अनुमोदन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सायदै यहाँ कोही पुरुषले वाचन गरे भए थोरै प्रश्न आउँथ्यो कि यहाँ लेडिज होला कि आखिरी जस्तो लागिरहेको थियो मलाई। थोरै यहाँ मैले समाधान गर्न चाहेँ, यो त्यस्तो त होइन, तर पनि यहाँले यति सजिलै यसलाई पारिदिनु भयो, यसको लागि पनि धन्यवाद गर्दै ज्ञापन गर्दै थोरै मैले प्रतिष्ठानको विधानलाई गत वर्ष हामीले तयार पारेको यो एउटा बुकलेट जस्तो छ, यसलाई यहाँहरू समक्ष आइसकेको छ र पनि फेरि काम गर्दा गर्दै थोरै मिस्टेकहरू, थोरै त्यहाँ थप्नुपर्ने कुराहरू केही मुद्दाहरू भेटिएको हुनाले अध्यक्षज्यू र मैले सल्लाह गरेर आजको साधारण सभामा यसलाई पेस गरेर थोरै एउटा दुईवटा मुद्दा चाहिँ यहाँ फेरि परिमार्जन गर्नुपर्ने देखिएको हुनाले यो प्रस्ताव यहाँहरू समक्ष राख्न चाहन्छु। र त्योभन्दा अगाडि प्रतिष्ठानका संस्थापक अध्यक्ष एवं वर्तमान सल्लाहकार निवेदन गर्छु। कार्य समितिमा प्रथम उपाध्यक्ष एक र उपाध्यक्ष एक भनेर लेखिएको छ र त्यसलाई मिचेर हामीले एकजना प्रथम उपाध्यक्ष र तीनजना उपाध्यक्ष हाम्रो यहाँ तीनजना उपाध्यक्ष रहेको छ। हामीले यसरी मनोनयन गत वर्षको अधिवेशनमा त्यो मनोनयन गरेका थियौँ। कारण एउटा महिला नेतृत्वलाई पनि अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले पनि हामी दुईजना हिरादेवी गुरुङ र दिलमाया गुरुङ दुईजनालाई उपाध्यक्षमा हामीले चयन गरेका थियौँ। त्यस कारणले पनि थोरै यहाँ अप्ठ्यारो सिर्जना भएको हुनाले त्यसलाई आजको यो साधारण सभाले यसलाई संशोधन गरेर अगाडि बढाइजाउँ भन्ने हाम्रो सल्लाह भए अनुरूप यो प्रथम उपाध्यक्ष एक ठिक छ र यो उपाध्यक्ष एक भन्ने ठाउँमा आवश्यकता अनुसार भनेर राख्न पायो भने यसलाई ठिक हुन्छ कि जस्तो लागेको हुनाले यसलाई म यहाँ प्रस्ताव राख्न चाहन्छु। होइन अध्यक्ष, त्यही होइन एउटा
फ्लेक्सिबल हुन्छ।
प्रथम उपाध्यक्ष एक, उपाध्यक्ष आवश्यकता अनुसार भनेर राख्नुभयो भने कसो होला? यहाँहरूको सल्लाह सुझाव।
यो सिडिओ कार्यालयमा जाँदाखेरि त्यति त संशोधन त हुँदैन।
हजुर।
तोकिनै पर्छ।
हजुर।
अब यो चलाउनको लागि
के त 3 जना 5 जना भन्ने तोक्नु पर्यो।
दुईजना, दुईजना, तिनजना, पाँचजना।
ए,
त्यस्तो लेख्नु।
सङ्ख्या निर्धारण। आवश्यक सङ्ख्या निर्धारण।
भनेपछि
Okay.
पुरस्कार सम्मान तथा पुरस्कार, विधायकहरूको पुरस्कार सार्वजनिक गर्न भन्ने धाराले र त्यसको चाहिँ शिक्षाविद पनि थप्नु। यो तिनवटा। हजुर, धन्यवाद। यति सजिलैसँग यहाँहरूले हाम्रो यो विधानलाई पनि संशोधन गरिदिनु भयो, यसको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई एकदमै छोटाउनेतिर जान चाहन्छु। हामीले तलै खानाको व्यवस्था पनि गरेका छौँ यहाँ तल। सबैजना खाना खाएर गइदिनुको लागि पनि म यहाँ सूचना प्रकाशित गर्न चाहन्छु। एकजना प्रतिनिधिको रूपमा आफ्नो मन्तव्य राख्नको लागि म अनुरोध गर्न चाहन्छु। विशेष गरी लामो समयदेखि शिक्षा क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका प्रतिष्ठानका आजीवन सदस्य एवं लिटिल स्टेप उच्च माध्यमिकका प्रिन्सिपल आदरणीय पम्फा गुरुङज्यूलाई आजीवन सदस्यको तर्फबाट, सम्पूर्ण आजीवन सदस्यको प्रतिनिधित्व गरेर आफ्नो मन्तव्य राखिदिनुको लागि निवेदन गर्छु।
कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस भद्रो साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, यस प्रतिष्ठानका सबै सदस्यज्यूहरू, आमन्त्रित सदस्यज्यूहरू र यहाँ उपस्थित सबै महानुभावहरूलाई म मेरो तर्फबाट र आज यस साधारण सभामा जे जति कुरा पनि यहाँ छलफल भयो, त्यसमा हामी सबै सदस्यज्यूहरू यहाँ हुनुहुन्छ, कतिपय उपस्थित हुनुहुन्न, त्यही पनि उहाँहरूको भनौँ न हामीले जे पनि निर्णय गर्यौँ त्यसमा उहाँहरूले अवश्य मान्नुहुन्छ। यहाँको जो हाम्रो छलफलबाट हाम्रो निर्णय भयो र आज यस साधारण सभामा हामीले जो कुराहरू राख्यौँ र जो हाम्रो यो विधान पनि जुन अलिकति संशोधन भएर आयो, त्यसमा पनि हामी हाम्रै सदस्यज्यूहरूबाट छलफल भएर के कति कुरामा हामीले यसलाई भनौँ न निर्माण गर्नुपर्छ र के कुरामा अलिकति संशोधन गर्नुपर्छ, त्यो कुरा बारेमा सदस्यको बारेमा जस्तो अध्यक्ष, उपाध्यक्ष, सचिव कतिजना के गरेर अब यो कानुनविदबाट पनि हामीलाई सल्लाह पनि आयो कि हामीले यो कुरा गर्नुहुन्न, किनभने अब एउटा विधान भनेको एउटा हाम्रो लागि ठुलो कुरा हो, किनभने यो विधान सबैको हातमा जान्छ भने यसमा केही नराम्रो भनौँ न केही त्रुटि भएमा त्यो आक्षेप हाम्रो संस्थालाई नै आउनेछ। त्यस कारणले यसबारेमा यहाँ जतिजना सदस्य हुनुहुन्छ उहाँहरूको सल्लाह एकदमै महत्त्वपूर्ण छ। त्यसको लागि म हाम्रो प्रतिष्ठानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको साधारण सभा जे होस्, हाम्रो उपस्थिति साह्रै नै न्यून छ, भनौँ न एकदमै कम देखियो। मैले नै यो बारेमा बिहानसम्म मलाई जानकारी थिएन, किनभने हिजोसम्म म अलिकति बिजी थिएँ। यो U12 under 12 ह्यान्डबलको कारणले गर्दा आज बिजी नै थिएँ र बेलुका 7 बजीसम्म यो प्राइज डिस्ट्रिब्युसन कार्यक्रमहरू भइरहेको थियो र त्यसपछि अलिकति थकावट पनि भयो र म रेस्टमा गएँ र चिस्टारी भाइले अब एसएमएस पनि पठाउनु भएको रहेछ, त्यो मैले हेर्न फुर्सदै पाइनँ। बिहान पनि अलिक अबेलासम्म सुतियो, त्यसले गर्दा त्यो बारेमा मैले मोबाइलतिर ध्यानै गएन। त्यसपछि फोनबाट बल्ल मलाई थाहा भयो कि म र नीलगिरी बोर्डिङ स्कुलका संस्थापक रामु म्याडम हामी दुईजना सल्लाह गरेर यस्तो यस्तो रहेछ, हामीलाई थाहा नै भएन भनेर हामी आतुरी आतुरी भएछ। अलिकति ढिलो पनि भयो यहाँ उपस्थित हुनको लागि। त्यसको लागि म यसै मञ्चबाट क्षमा याचना चाहन्छु। र जे होस्, आजको साधारण सभाको सफलताको एउटा शुभकामना दिँदै र सबैलाई धन्यवाद, यहाँ उपस्थितिको लागि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
तमुलाई अनुरोध चाहन्छु।
धेरै धन्यवाद। र आज यो तमु सांस्कृतिक प्रतिष्ठान नेपालको 15औँ साधारण सभाको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरूमा सर्वप्रथम म मेरो व्यक्तिगत अनि तमुधी एसोसिएसन युकेको तर्फबाट यहाँलाई चाहिँ हार्दिक नमस्कार र अभिवादन टक्राउन चाहन्छु। र तमुधी युके र सदस्यहरूको तर्फबाट केही कुराहरू भन्ने जुन अवसर दिनुभयो त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। यसलाई भन्न पर्दाखेरि म एकदम प्रभावित नै भएको छु। जुन किसिमले हामी लाउरे हो, जापानमा पनि लाउरे भनौँ न होइन, एकदम युवा शक्तिहरू युकेमा गएर, के अरे जापानमा गएर जुन किसिमको सोच लिएर चाहिँ नेपालमा यो तमु सांस्कृतिक प्रतिष्ठानको स्थापना गरेर जुन किसिमले यो ज्यानदार विद्यार्थीहरूलाई चाहिँ जिल्ला जिल्लामा गाउँको गाउँमा गएर जुन किसिमले सहयोग गरिराख्नु भएको छ, यो अति नै उदाहरणीय र यो एकदम राम्रो छ। यो अनि युकेको जुन किसिमले युकेले उहाँहरू भनौँ जापानबाट युवाहरूले जुन किसिमले यो सोच ल्याएर यहाँ स्थापना गरेर अगाडि बढेको, मैले पनि तमुधी युकेको जुन उहाँले चाहिँ मलाई चाहिँ प्रतिनिधिको जुन अभिभाषण दिनुभयो र पहिलो यहाँ म यो महेन्द्र पूर्व एउटा भवनमा चाहिँ म उपस्थित भएको थिएँ र म सबै बुझेँ र मैले युके तमुधी एसोसिएसन युकेलाई मैले यही भनिराखेको छु। उहाँहरू चाहिँ जुन जापानबाट आएको हाम्रो युवाहरू जुन किसिमले अगाडि बढिरहेको छ, कुनै कुराहरूलाई चलाउनको लागि चाहिँ आर्थिकको आवश्यक हुन्छ। त्यसले गर्दाखेरि तमुधी युकेले चाहिँ हामीले सक्दो सहयोग गर्नुपर्छ भन्ने मैले उहाँलाई कुरा पनि राखेको थिएँ। र उहाँले अलरेडी भनौँ पहिला 30-35, 30 लाख जतिको उहाँले चाहिँ सुरु गर्न सक्नुभएको रहेछ। र यो जुन यो दिने क्रमहरू र यो जुन किसिमले उहाँले चाहिँ पठाइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, तपाईँले जुन किसिमले यहाँ अध्यक्ष कार्य समितिले सम्पूर्णले जुन किसिमले यसलाई अगाडि बढाइराखेको छ, अति नै सराहनीय छ, उदाहरणीय छ। र तमुहरूको नानीहरूले चाहिँ जुन किसिमको यसबाट लाभ उठाइराखेको छ, अवश्य नै चाहिँ भविष्यमा चाहिँ एउटा के भने नानीले राम्रो भनौँ हाम्रो जेन्डर विद्यार्थीहरूले उनीहरूले भविष्यमा राम्रो रिजल्ट पाएको हुन्छ भने यो प्रडक्ट चाहिँ तमु प्रतिष्ठानलाई चाहिँ यो तमु सांस्कृतिक प्रतिष्ठानलाई चाहिँ जानेछ। र अहिले जुन यसमा हिसाब हेर्दाखेरि पनि जुन किसिमको आम्दानी आयहरू यसमा आएको छ, अवश्य नै यो चाहिँ भोलि यो धेरै नै आउँछ होला। अनि यो यसले गर्दाखेरि हामीले जति आम्दानी भयो त्यति अरूलाई विद्यार्थीहरूलाई छात्रहरूलाई चाहिँ दिनपर्छ भनेर मैले अपेक्षा राखेको छु। र जे होस्, अस्ति एउटा कुरा तमुधीको एउटा म एउटा कुरा उठेको थिएँ आज प्रमुख अतिथिले। अघि नै मैले भने कुनै चिजलाई अगाडि बढाउनको लागि आर्थिकको जरुरी हुन्छ भने मैले यहाँ नेपालमा भनौँ हामी पोखरामा यो तमुहरूको बाहुल्यता भएको ठाउँमा मैले के देख्छु भन्छ भने जस्तो हामी तमुहरूको हितको लागि र तमुहरूको भनौँ आफ्नो परम्परा वेशभूषा सामाजिक काम हुनुहुन्छ भने तमुधी नेपाल हो र धार्मिक कुरा हो भन्छ भने बौद्धहरूको सदन अनि बेलहुसा हो भन्छ भने विद्यार्थीहरूलाई तमु विद्यार्थीहरूलाई अगाडि बढाउने जुन किसिमको ऊर्जा यो दिएको छ, र यो चाहिँ अगाडि बढिसकेको छ भन्छ भने अब हाम्रो कल्चरहरू भनौँ, हाम्रो यो नाचहरू इत्यादिहरू अस्ति हाम्रो तमुधिङमा चाहिँ कुरा राख्नुभएको थियो, जुन एउटा ढोटेको पर्वहरूमा सायद यस्तै भनौँ हाम्रो यो अक्षय कोषहरू स्थापित गरेर दिन सक्छ कि भन्ने कुराहरूमा मलाई पनि एकदम मन परेको हुनाले यहाँ आज प्रमुख अतिथिलाई मैले अस्ति नै भनिसकेको छु, त्यसमा अगाडि बढ्नुहोस्। होइन, म व्यक्तिगत अनि तमुधिङ एसोसिएसन युकेलाई पनि म यो कुराहरू चाहिँ राख्नेछु। कारण के भन्छ भने उहाँले हाम्रो संस्कृतिहरू झल्काउने कुराहरू गर्नुहुन्छ। यो त विद्यार्थी हो, हाम्रो देशको सबैभन्दा ठुलो एउटा विद्यार्थी हो र हाम्रो तमुहरू भएपछि हाम्रो कल्चर र हाम्रो चाहिँ संरक्षण गर्ने हो। त्यसै गर्दाखेरि हिमाली संस्कृति परिवारले जुन किसिमको सोच ल्याएको छ, म उहाँलाई चाहिँ एकदम सहयोग गर्न तयार छु र हामी सबै तमुहरूले पनि यहाँलाई चाहिँ सहयोग गर्ने छ भनेर मैले अपेक्षा राख्छु। र भन्दै तमुधिङ एसोसिएसन युकेको तर्फबाट जुन मलाई बोल्ने मौका दिनुभयो र आजको जुन यो 15 साधारण सभामा यहाँ उपस्थित भएका सम्पूर्णलाई चाहिँ युकेको तर्फबाट म यहाँलाई चाहिँ हार्दिक बधाई, शुभकामना र अझै यो प्रतिष्ठान, के अरे, यो हाम्रो सांस्कृतिक प्रतिष्ठानले अझै भविष्यमा उत्तरोत्तर प्रगति गरोस् भनी यहाँलाई शुभकामना दिँदै मेरो दुई शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। जय तमु प्रतिष्ठान। धन्यवाद। धेरै धन्यवाद। र आज यो तमु सांस्कृतिक प्रतिष्ठान नेपालको 15औँ साधारण सभाको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरूमा सर्वप्रथम म मेरो व्यक्तिगत अनि तमुधिङ एसोसिएसन युकेको तर्फबाट यहाँलाई चाहिँ हार्दिक नमस्कार र अभिवादन टक्राउन चाहन्छु। र तमुधिङ युके र सदस्यहरूको तर्फबाट केही कुराहरू भन्ने जुन अवसर दिनुभयो, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। यसलाई भन्न पर्दाखेरि म एकदम प्रभावित नै भएको छु। जुन किसिमले हामी लाउरे हो, जापानमा पनि लाउरे भनौँ न, होइन, एकदम युवा शक्तिहरू युकेमा गएर, के अरे, जापानमा गएर जुन किसिमको सोच लिएर चाहिँ नेपालमा यो तमु सांस्कृतिक प्रतिष्ठानको स्थापना गरेर जुन किसिमले यो ज्याङ्गर विद्यार्थीहरूलाई चाहिँ जिल्ला जिल्लामा, गाउँको गाउँमा गएर जुन किसिमले सहयोग गरिराख्नु भएको छ, यो अति नै उदाहरणीय र यो एकदम राम्रो छ यो। अनि युकेको जुन किसिमले युकेले उहाँहरू, भनौँ जापानबाट युवाहरूले जुन किसिमले यो सोच ल्याएर यहाँ स्थापना गरेर अगाडि बढेको, मैले पनि तमुधिङ युकेको जुन उहाँले चाहिँ मलाई चाहिँ प्रतिनिधिको जुन अभिभार दिनुभयो र पहिलो यहाँ म यो महेन्द्र पूर्व एउटा भवनमा चाहिँ म उपस्थित भएको थिएँ र म सबै बुझेँ र मैले युके तमुधिङ एसोसिएसन युकेलाई मैले यही भनिराखेको छु। उहाँहरू चाहिँ जुन जापानबाट आएको हाम्रो युवाहरू जुन किसिमले अगाडि बढिरहेको छ, कुनै कुराहरूलाई चलाउनको लागि चाहिँ आर्थिकको आवश्यक हुन्छ। त्यसले गर्दाखेरि तमुधिङ युकेले चाहिँ हामीले सक्दो सहयोग गर्नुपर्छ भन्ने मैले उहाँलाई कुरा पनि राखेको थिएँ। र उहाँले अलरेडी भनौँ पहिला 30-35, भनौँ 30 लाख जतिको उहाँले चाहिँ सुरु गर्न सक्नुभएको रहेछ। र यो जुन यो दिने क्रमहरू र यो जुन किसिमले उहाँले चाहिँ पठाइराख्नुभएको छ, सहयोग गरिराख्नु भएको छ, तपाईँहरूले जुन किसिमले यहाँ अध्यक्ष, कार्य समितिले सम्पूर्णले जुन किसिमले यसलाई अगाडि बढाइराखेको छ, अति नै सराहनीय छ, उदाहरणीय छ। र तमुहरूको नानीहरूले चाहिँ जुन किसिमको यसबाट लाभ उठाइराखेको छ, अवश्य नै चाहिँ भविष्यमा चाहिँ एउटा के हो भने नानीले राम्रो, भनौँ हाम्रो ज्याङ्गर विद्यार्थीहरूले उनीहरूले भविष्यमा राम्रो रिजल्ट पाएको हुन्छ भने यो प्रडक्ट चाहिँ तमु प्रतिष्ठानलाई चाहिँ, यो तमु सांस्कृतिक प्रतिष्ठानलाई चाहिँ जानेछ। र अहिले जुन यसमा हिसाब हेर्दाखेरि पनि जुन किसिमको आम्दानी आयहरू यसमा आएको छ, अवश्य नै यो चाहिँ भोलि यो धेरै नै आउँछ होला। अनि यो यसले गर्दाखेरि हामीले जति आम्दानी भयो त्यति अरूलाई विद्यार्थीहरूलाई, छात्रहरूलाई दिन सक्छ भनेर मैले अपेक्षा राखेको छु। र जे होस्, अस्ति एउटा कुरा तमुधिङको एउटा म एउटा कुरा उठेको थिएँ आज प्रमुख अतिथिले। अघि नै मैले भने कुनै चिजलाई अगाडि बढाउनको लागि आर्थिकको जरुरी हुन्छ भने, मैले यहाँ नेपालमा भनौँ हामी पोखरामा यो तमुहरूको बाहुल्यता भएको ठाउँमा मैले के देख्छु भन्छ भने, जस्तो हामी तमुहरूको हितको लागि र तमुहरूको भनौँ आफ्नो परम्परा, वेशभूषा, सामाजिक काम हुन्छ भने तमु धिं नेपाल हो र धार्मिक कुरा हुन्छ भने बौद्ध धर्म सदन अनि बेलुसा हुन्छ भने विद्यार्थीहरूलाई, तमु विद्यार्थीहरूलाई अगाडि बढाउने जुन किसिमको ऊर्जा यो दिएको छ र यो चाहिँ अगाडि बढिसकेको छ भन्छ भने अब हाम्रो कल्चरहरू भनौँ, हाम्रो यो नाचहरू इत्यादिहरू अस्ति हाम्रो तमुधिमा चाहिँ कुरा राख्नुभएको थियो। जुन एउटा ढोटेको पर्वहरूमा सायद यस्तै भनौँ हाम्रो यो अक्षयकोषहरू स्थापित गरेर दिन सक्छ।
जोड्न चाहन्छु। तमु सांस्कृतिक प्रतिष्ठानका वर्तमान उपाध्यक्ष चित्रबहादुर तमु हेरालो प्रतिष्ठानको कार्यकारिणी उपाध्यक्षमा उहाँ मनोनित हुनुभएको छ। उहाँलाई हामी हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। उहाँ भर्खरै अतिथि र अध्यक्षज्यूलाई निवेदन गर्छु। त्यो पैसा तिराउँदैन तपाईँलाई। यति भन्दै यहाँको कार्यकाल सुखमय होस्, सुखद होस्, सफल होस्, उन्नति होस्, प्रगति होस् र यहाँको सुस्वास्थ्य र दीर्घायुको लागि पनि कामना गर्न चाहन्छु। यति भन्दै अब हाम्रो सम्पूर्ण सल्लाहकार समितिको तर्फबाट आफ्नो भनाइहरू राखिनलाई आजको यो वार्षिक साधारण सभालाई शुभकामना मन्तव्य राखिदिनुको लागि सम्पूर्ण सल्लाहकार समितिको तर्फबाट म तमुधिं नेपालका अध्यक्ष आदरणीय फुपू कर्म तमुलाई म मञ्चमा यहाँ डायसमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सचिव बाबुलाई। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आदरणीय मञ्चमा रहनुहुने आदरणीय मित्रहरू, अगाडि उपस्थित सम्पूर्ण, अलिकति ढिलो आएँ because of my health. यो बिहानै पछि मैले फिजियो गर्नुपर्ने हुन्छ, मेरो ढाडमा चाहिँ स्टिलले बाँधेको छ। त्यसले गर्दाखेरि अलिक ढिलो भएँ अनि भर्याङ चढ्दा चढ्दा पनि अलिक गाह्रो भयो। Because I'm getting old. त्यति मात्र नभइकन यो स्पाइनको प्रब्लमको मान्छेहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। आजको कार्यक्रम मैले तमुधिंको फाइलमा, प्रतिष्ठानको फाइल बेग्लै छ, त्यसमा इन्क्लुड गर्छु र मेरो फुर्सदमा छुटेको कुराहरू हेरौँला। र आज संशोधित विधानको बुँदाहरूले पनि जरुर पनि संस्थालाई मजबुत बनाएर लानेछ भन्ने हामीलाई विश्वास लागेको छ। यति मात्र नभइकन आजको सहभागिता कम होला, तर महत्त्वपूर्ण बुँदाहरूमा हामी एक भएर निर्णय भइसकेकोमा हामीलाई गौरव लाग्नै पर्दछ। काम कुरा बर्खायाममा सहभागिता निकै गाह्रो छ। र आज विशेष गरेर तमुधिंले आयोजना गर्दै आएको साउनको आखिरी मङ्गलबार, चैतको आखिरी मङ्गलबारको जुन ढोटे पर्व छ, त्यो ढोटे पर्व भोलि हामी मनाउन गइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई म हार्दिक निम्तो दिन चाहन्छु, आमन्त्रण गर्न चाहन्छु। मलाई विश्वास छ, तमु सांस्कृतिक प्रतिष्ठान आफ्नो ब्यानरसहित आउनुहुनेछ। र वाइ हामी त्यो पर्व किन मनाउँदैछौँ भन्ने शब्दमा म छोटो शब्द राख्न चाहेँ। तमुहरूको हिजोदेखि, आदिमकालदेखि राजाले आफ्नो सीमाङ्कन गरेर बैरीलाई लखेट्ने पर्वको रूपमा हामीले यो पर्व मनाउँदैछौँ। तमुहरूको स्वाभिमान, अस्तित्व र पहिचानको खातिर भोटे पर्व हामीले मनाउनै पर्छ। हितकाजी सभासदज्यू तमुधिंको 52 सालमा युवा संयोजक भएर बस्ने बेलामा हिजो हाम्रो क्षेत्रतिर मात्रै सीमित भएको पर्वलाई सहरमा पनि तमुधिं स्थापना भइसकेपछि यसलाई, यो पर्वलाई मान्नुपर्छ भन्ने सन्दर्भमा हामीले सुरुवात गर्यौँ र आज यसले बृहत्ता पाउँदै गएको छ। आजको हाम्रो बैरी भनेको भ्रष्टाचार, अन्याय, अशिक्षा, अज्ञानता नै हो। त्यसको बावजुद अहिले आएर कुनै सरकारी कार्यालयमा जाँदा पनि तिमी कुन दलको भनेर सोध्ने जुन एउटा प्रक्रिया छ, एउटा परम्परा जस्तो सुरुवात गरेको छ, त्यसलाई म एकदमै नमिठो तरिकाले विरोध गर्न चाहन्छु। हामी जनता हौँ, जनताको सेवा गर्नको लागि, जनताले पाउनुपर्ने सुख सुविधा पाउनको लागि, हामी हाम्रो कामलाई समाधान गर्नको लागि हामी कार्यालय जान्छौँ। Why they do ask? कुन पार्टीको भनेर चिनाउनु पर्यो हामीलाई।
वर्तमान एउटा समस्या र एउटा नमिठो एउटा कल्चर बसाल्न थालेकोमा यो सरकार भनौँ अथवा स्थानीय सरकार भनौँ, यो कुरामा हामी अत्यन्तै नमिठोसँग लागेका छौँ। सायद मलाई कमै लाग्छ, हाम्रो तमुहरू राजनीतिमा धेरै टाढा, राजनीतिबाट धेरै टाढा भएको छौँ। किनभने हामी विदेश जाने, आय आर्जन गर्ने, आफ्नो परिवारलाई हेर्ने मात्रै मात्रामा सीमित छौँ। तर राजनीति तमुहरूले बुझ्न नितान्त आवश्यक छ र तमुहरूले पनि राजनीति गर्नुपर्छ भन्ने मान्यतामा हामी छौँ। तर तमुधि नेपाल एउटा सामाजिक संस्था हो जसले तमुहरूको सामाजिक समस्याहरूलाई निराकरण गर्नेतर्फ लाग्छौँ र एउटा अदालतको पनि काम गर्छौँ। आज तमुधि नेपालको अध्यक्षको नाताले उच्च अदालतले नागरिक समन्वय समितिको सदस्यको रूपमा हामीलाई चयन गरेको छ र त्यहाँ मिटिङ हुन्छ, के के समस्या छ त गुरुङहरूभित्र, अदालतमा गएर के समस्या झेल्नु पर्यो त भन्ने सन्दर्भमा हामीले बोल्न पाइन्छ, हामीले सुझाव सल्लाह दिन सकिन्छ। त्यो मानेमा पनि यहाँहरूलाई अदालत जाँदा कुनै समस्या पर्यो भने यहाँहरूले हामीलाई भन्नुहोस्, हामी जरुर पनि त्यो समस्याको समाधान गर्नतर्फ लाग्नेछौँ। किनभने एउटा पिउनले पनि थर्काएर हामी थर्किने वर्ग भयौँ, हामी अब नथर्क्यौँ। हरेक क्षेत्रमा हाम्रो पहुँच पुगेको छ। त्यो मानेमा पनि अहिले हेरौँ न, पोखरामा एमाले काङ्ग्रेस भन्ने ठुला राजनीतिक दलले पनि तमुलाई मेयरमा किन उपमेयरसम्म त राखौँ न भन्ने बाध्यता यो ढोटेको एकता समूहले चाहिँ प्रदर्शन गरेको शक्तिले राजनीतिक दलहरू हामी देखेर अलिकति सतर्कता अपनाउनु पर्ने आवश्यकता भएको छ। त्यो मानेमा पनि तमुहरूको एकताको लागि, तमुहरूको शक्ति प्रदर्शनको लागि हामी एक छौँ, त्यसैले शक्ति हाम्रोमा प्राप्त हुन सक्छ। कुनै तमुलाई कुनै कार्यालय जाँदा एउटा पिउनले के अथवा एउटा अफिसरले पनि थर्काउन नसकोस्, हामीमाथि परेको समस्याहरू हामीले चाहिँ राख्न पाऊँ र उनीहरूले सुन्न बाध्य होस् र त्यो समस्या समाधान होस् भन्ने हेतुले यो एकताको रूपमा ढोटे पर्व शक्ति प्रदर्शनको रूपमा पनि हामी भित्र भन्न सक्छौँ र बैरीलाई लखेट्ने पर्वको रूपमा हामी खेल्दैछौँ। त्यो मानेमा यहाँहरू आज मेरो अनुरोध छ, यहाँहरू सम्पूर्ण सहभागी भइदिनुहोस्। यति मात्र नभइकन प्रतिष्ठानको लागि विदेशी भूमिमा यहाँका एक शिक्षित युवा समूह पुग्यो र त्यहाँ भोगेको कष्टलाई निराकरण गर्नको लागि अब हाम्रा बालबच्चाहरू पनि शिक्षित हुनुपर्छ, हाम्रो समाज शिक्षित हुनुपर्छ भन्ने मान्यतामा संस्थापक अध्यक्षज्यूहरूको विशेष पहलमा जुन गठन भयो, यो प्रतिष्ठानले नेपालमा आएर जुन कार्यक्रम लन्च गर्यो, हामी अत्यन्त प्रभावित छौँ। तमुधि युके, तमुधि जापानले तमुधिलाई गरेको सहयोग, त्यो बेलाको 4 लाखभन्दा बढी रकम तमुधिलाई चाहिँ सहयोग गरेको छ र अहिले आएर प्रतिष्ठान अत्यन्तै क्रियाशील रूपमा अगाडि बढेको छ। शिक्षालाई सुलभ बनाउने, तमुहरूको बच्चाहरूलाई शिक्षाको पहुँचमा पुर्याउनको लागि यो प्रतिष्ठानले गरेको कार्यक्रम हामी अत्यन्त सराहना गर्छौँ, प्रशंसा गर्छौँ र हामीले गर्ने, तमुधि नेपालले गर्नुपर्ने काम कुरोमा हामी प्रतिष्ठानको सहयोगको लागि कहिल्यै पछि पर्ने छैनौँ। यति मात्र नभइकन तमुधि नेपाल र प्रतिष्ठान नङ र मासुको सम्बन्ध भइसकेको छ। तमुधि नेपालको नयाँ कार्य समिति चयनमा जहिले पनि हामी प्रतिष्ठानसँग एकजना सदस्य माग्छौँ। योभन्दा अगाडि तेज सदस्य हुनुहुन्थ्यो, झमजी आउनुभयो, त्यस्तै गरेर के अरे गिरिबाबु आउनुभयो, त्यस्तै गरेर अहिले कौशिला प्रतिष्ठानको तर्फबाट प्रतिनिधिको रूपमा कार्य समितिमा हामीले चयन गर्न पाएका छौँ र यहाँको सहयोग सद्भावको लागि म हार्दिक प्रशंसा गर्दै हामीले गर्नुपर्ने सहयोग तमुधि नेपालको तर्फबाट हामी कहिल्यै कन्जुस्याइँ गर्ने छैनौँ। यहाँहरूलाई हर्ष र उल्लासको साथ हामी सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धताको साथ आजको यो साधारण सभा, 15औँ साधारण सभा पूर्ण सफलताको कामना गर्दै आफ्नो शब्दलाई अन्त गर्न चाहेँ। धन्यवाद। जय तमु, जय।
धन्यवाद। अध्यक्ष एवं प्रतिष्ठानका सल्लाहकार कर्म तमुज्यू, उहाँ स्वयं आफैले अध्यक्ष तमुधि नेपाल नाम राखेर एउटा अक्षय कोष, विद्यार्थी अक्षय कोष पनि स्थापना गर्नुभएको छ। त्यसको लागि पनि उहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यसपछि म कार्यक्रमलाई अन्त्यतिर लैजान चाहन्छु र आजको यस कार्यक्रमका प्रमुख अतिथि, जसले आफ्नो अमूल्य समय हामीलाई दिनुभएको छ, प्रतिष्ठानका सल्लाहकार पनि हुनुहुन्छ, उहाँ संस्कृतिकर्मी, संस्कृतिविद हुनुहुन्छ, हिमाली सांस्कृतिक परिवारका अध्यक्ष हुनुहुन्छ मेनकाजी गुरुङज्यू, उहाँलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनुको लागि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
15औँ साधारण सभाका अध्यक्ष, तमु सांस्कृतिक प्रतिष्ठानका अध्यक्षज्यू, तमु नेपालका अध्यक्षज्यू, मञ्चमा आसीन मञ्च विमुख सम्पूर्ण उपस्थित तमु सांस्कृतिक प्रतिष्ठानका कार्य समिति आजीवन सदस्यज्यूहरू, वास्तवमा सबै कुरा तमु नेपालका अध्यक्ष कलमफुलले भनिसक्नु भएको छ र निर्देशक म्याडमले पनि भनिसक्नु भएको छ। वास्तवमा मसँग भन्नु कुरा त्यति धेरै छैन र हामी यहाँ उपस्थित कम्ती कम्ती भन्ने कुरा गरियो। हामी उपस्थित जति कम्ती भए तापनि मलाई लाग्छ यो प्रतिष्ठानलाई अगाडि बढ्नको लागि जुन शक्ति चाहिँ यहाँ आएको छ, यो नै हामीलाई चाहिँ लाखौँ लाग्छ। किनभने म धेरै कार्यक्रममा हिँड्दाखेरि कुनै कार्यक्रममा कार्य समिति पनि नपुगेर त्यो चाहिँ कार्यक्रम सम्पन्न भएको मैले देखेको छु। तमु प्रतिष्ठानले आफ्नो जन्म जापानमा भए तापनि उहाँहरूको सोच, उहाँहरूको उद्देश्य नेपालका हामी गुरुङहरूको एउटा उत्थानको लागि नै उहाँहरूले त्यो स्थापना गरेको मैले पाएको छु। किनभने यो संस्था नेपालमा आइसकेपछि मलाई लाग्छ हिमाली सांस्कृतिक परिवारको एउटा अध्यक्षको तर्फबाट पनि यो संस्थासँग मेरो धेरै नजिक र पोखरामा यसको स्थापना कालदेखि म यो संस्थासँग धेरै नजिक छु। हुन त मैले सल्लाह सुझावहरू केही दिन सक्दैन होला, तर उहाँहरूले मलाई एउटा सम्मान स्वरूप एउटा सल्लाहकारको रूपमा राखिदिनु भएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आजको यो प्रमुख अतिथि बन्ने जुन अवसर दिनुभएको छ, यसप्रति पनि म धन्यवाद दिन चाहन्छु। तमु प्रतिष्ठानले मेरो केही सुझावहरू म यहाँ राख्न चाहन्छु। हामीले विद्यार्थीहरूलाई मात्रै एउटा स्कलरसिप दिइरहँदा र त्यो विद्यार्थीहरूको भविष्य के कस्तो छ त्यसमा पनि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र हामी पोखरामा लगभग 25-30वटा मलाई लाग्छ गुरुङहरूकै स्कुल छ। यो समारोह जुन आजको साधारण सभा मात्र नभइकन तमु प्रतिष्ठानको कार्यक्रम हुँदाखेरि त्यहाँका शिक्षक वर्गहरूलाई पनि, हामी गुरुङ शिक्षक वर्गहरूलाई, त्यहाँका विद्यार्थीहरूलाई पनि त्यस कार्यक्रममा ल्याइदिँदाखेरि कमसेकम तमु प्रतिष्ठानको केही कुराहरू बुझ्ने मौका उहाँहरूले पाउनुहुन्छ होला र भविष्यमा उहाँहरू पनि यो संस्थाको चाहिँ मेम्बर भएर यसको जिम्मेवारी व्यक्तिहरू भएर चाहिँ यो संस्थालाई चाहिँ अघि बढाउनेमा चाहिँ मद्दत मिल्छ जस्तो मलाई लाग्छ। अर्को कुरा हो, शिक्षा बिना कुनै काम पनि अगाडि बढ्न सक्दैन, त्यो ध्रुव सत्य नै छ। तर पनि हामी तमु सांस्कृतिक प्रतिष्ठान भनेर चाहिँ गठन गरिसकेपछि मलाई लाग्छ तमु सांस्कृतिक प्रतिष्ठानले त्यो शिक्षा क्षेत्र मात्र नभइकन तमुहरूको कला र संस्कृति पनि चाहिँ त्यसलाई संरक्षण गर्नुपर्ने दायित्व छ जस्तो मलाई लाग्छ। भनौँ अहिले हामी गुरुङहरू तमुहरू पोखरामा आइसकेर तमुहरूको कोही कता कोही कता फर्किरहेको म धेरै देख्दछु। धेरै ठाउँमा जाँदाखेरि कोही कता गुरुङ, कोही कता के, कोही कता गाउँ भनेर हामी धेरै चारैतिर चाहिँ फर्केर चाहिँ बसिरहेको अवस्था देखिन्छ। त्यसलाई पनि तमु सांस्कृतिक प्रतिष्ठानले एक ठाउँमा ल्याउने एउटा कदम चालिदिनु भयो भने मलाई लाग्छ यो शिक्षक वर्गले चाहिँ, शिक्षित वर्गले चाहिँ ल्याउने कुरामा सबैले चाहिँ विश्वास गर्छ जस्तो मलाई लाग्छ। र गुरुङहरूको कला र संस्कृति, म कला र संस्कृतिप्रति चाहिँ एउटा त्यो व्यक्ति भएको हुनाले म यहाँ के कुरा राख्न चाहन्छु, हामीले अहिलेको अवस्थामा आएर हामी आफ्नो कला र संस्कृति बिर्सेको मैले चाहिँ यहाँ देख्दछु। हामी भन्छौँ, मौखिक चाहिँ एउटा कुरा गर्छौँ, तर भन्ने बेलामा त्यो व्यवहारमा कहिले लागू गरेको मैले चाहिँ पाइँदैन। र त्यसैमा पनि म सिक्लेसमा जन्मेको मान्छे र हामी गुरुङहरू सबै सिक्लेसबाट आएको भन्ने चाहिँ मैले पाउँदछु। र कला र संस्कृति भन्दाखेरि नाच्ने गाउनेलाई मात्र होइन जस्तो मलाई लाग्छ। मेरो जुजुबाजेले मलाई त्यहाँ हामी हिजो के ठाउँमा बस्थ्यौँ, कस्तो ठाउँमा बसिन्थ्यो, कसरी खाइन्थ्यो, के कुरा लाइन्थ्यो, ती कुराहरू पनि चाहिँ कला र संस्कृतिभित्र पर्छ जस्तो लाग्छ। त्यही भित्रको एउटा चाहिँ यो शिक्षा पनि त्यो हाम्रो कला र संस्कृतिभित्र पर्छ जस्तो मलाई लाग्छ।
र हिजोको हामीले संरक्षण गर्दै आएको, हाम्रो भनौँ नभनौँ हामीले संरक्षण गर्दै आएको घाँटो सोरठी अहिले लोप हुने अवस्थामा आइसकेको छ। त्यसलाई कसरी संरक्षण गर्ने तमु सांस्कृतिक प्रतिष्ठानले, यो मैले किन चाहिँ उहाँहरूसँग चाहिँ अनुरोध गरिरहेको छु भने एउटा पढे लेखेको जमात चाहिँ यो तमु प्रतिष्ठानमा आबद्ध भएको हुनाले मैले यो कुरा राख्न चाहेको हुँ। र हिजो हामी एउटा ङिचोला दिँदाखेरि चाहिँ कस्तो अवस्थामा ङिचोला दिन्थ्यो त्यो कुरा अहिले केही वर्ष अगाडि मैले तमुधीले चाहिँ सुरुवात गरेको मैले पाएको थिएँ। तर कस्तो हुन्छ भने एउटै छोरी एकै दिनमा जन्मिन्छ, तर त्यो जन्मिँदाखेरि समय फरक पर्छ भने उसको चाहिँ समय त्यो ङिचोला दिने समय पनि फरक पर्न आउँछ। त्यसलाई पनि मध्यनजर राखेर हो तमुधीले त्यो बेला चाहिँ भयङ्कर राम्रो काम गरेको। हामीले त्यो फरक अनुसार दिनु नसके तापनि ङिचोला दिने संस्कृति यो है भनेर तमुधीले कमसेकम त्यसलाई चाहिँ अगाडि ल्याएको थियो। तर पछिल्लो समयमा मैले कता कता मैले त्यो पाइरहेको छैन। बिहा व्रतकै कुरा गरौँ, हामीले चाहिने सामान अहिले हामी चाहिँ अब अर्को गर्दाखेरि ए अब सजिलो गर्ने सजिलो गर्ने यो गर्ने ऊ गर्ने भन्दा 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 भन्दै हामीहरूको अहिले आफ्नो कला नै हराइसकेको अवस्थामा छ। ङिचोला दिनेकै कुरामा गर्दा मैले सिक्लेसमा मेरो बाजेहरूबाट आमाबाट सुन्दाखेरि चाहिँ त्यो चोलो, त्यो चाहिँ भलेट, त्यो पटुका, त्यो क्रमु एकै दिनमा सिलाएर एकै दिनमा सिलाउनु पर्ने एउटा चलन देखिन्छ। तर अहिले आएर हामी बजारबाट किनेर ल्याएर दिने चलन छ। त्यो कल्चर चाहिँ हराइसक्यो होला, त्यो लामो समय होला, तर आफ्नो कल्चर भनेको त्यो होला जस्तो मलाई लाग्छ। हामी बिहा व्रतको कुरा गरौँ, चेली छोरी माग्न जाँदाखेरि हामीले हिजो लाने कुराहरू रोटीदेखि लिएर रक्सीदेखि लिएर लाने सागदेखि लिएर के अरे भिरमौरीको चाहिँ महदेखि लिएर खोलाको एउटा माछादेखि लिएर लाने चलनहरू अहिले हाम्रो कल्चरमा हराइसकेको छ। हाम्रो कल्चर भनेको त्यो किन लग्यो त, किन चाहिन्छ त त्यो भन्ने कुरा पनि मलाई अझै पनि लाग्छ। गाउँघरमा हाम्रा त्यस्ता बुढाहरू, त्यस्ता विद्वान चाहिँ हाम्रो अग्रजहरू त्यहाँ हुनुहुन्छ होला जस्तो लाग्छ। अबको 5 वर्षसम्म हामीले त्यसलाई संरक्षण गर्नु सकेन भने मलाई लाग्छ हामी गुरुङहरूको कल्चर के हो त भनेर चाहिँ अब हामी अमेरिकातिर बेलायततिर खोज्नुपर्ने अवस्था पर्छ होला जस्तो मलाई लाग्छ। त्यही भएको हुनाले यो तमु सांस्कृतिक प्रतिष्ठान एउटा पढे लेखेको एउटा बुद्धिजीवी एउटा सरकार भएको हुनाले त्यतातिर ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ। र यति भन्दै म हिमाली सांस्कृतिक परिवारको तर्फबाट यो प्रतिष्ठानलाई के गर्नुपर्छ, के सहयोग दिनुपर्छ, त्यसको लागि चाहिँ म अध्यक्षको नाताले म चाहिँ सहयोग गर्न म तयार तत्पर रहनेछु भन्ने मैले चाहिँ यहाँहरूसँग विश्वास दिलाउन चाहन्छु। यस्तै कला र संस्कृतिको कुराहरू त धेरै छ, यो 5 मिनट 10 मिनटमा चाहिँ यहाँ उल्था गरेर चाहिँ सक्ने कुरा छैन। र यो तमु प्रतिष्ठानले आज मलाई एउटा सल्लाहकारहरूको रोटेसन अनुसार यो प्रमुख अतिथि बनाउने जुन एउटा नौलो परिपाटी चाहिँ मलाई यहाँ सिकाउनु भयो, यो शिक्षाप्रति पनि म यहाँ यो कार्य समितिको चाहिँ धन्यवाद दिँदै मेरो आफ्नो केही भनाइहरू यहाँ अन्त गर्छु। धन्यवाद।
संस्कार, तपाईँहरूको संस्कृति बारेमा पनि हामीले अध्ययन गर्नु पर्यो, यसको बारेमा पनि हामीले एउटा अध्ययन गरेर एउटा अभिलेखहरू राख्ने काम गर्नु पर्यो भन्ने जुन सुझाव दिनुभएको छ त्यसलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा त्यसतर्फ पनि हामी कार्य समितिको बैठकले सल्लाह गरेर त्यसतर्फ पनि हामी ध्यान दिनेछौँ भन्ने विश्वासका साथ धन्यवाद दिँदै उहाँलाई एउटा प्रतिष्ठानको तर्फबाट मायाको चिन्ह, सानो मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। अध्यक्षज्यूले यसलाई प्रदान गर्नको लागि निवेदन गर्छु र ग्रहण गरिदिनुको लागि म आजको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध चाहन्छु। हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रमलाई समापन गर्नको लागि अध्यक्षलाई अनुरोध गर्दै आजको यो सचिवको प्रतिवेदन र कोषाध्यक्षको प्रतिवेदनलाई सहज रूपमा पारित गरिदिनुभयो र विधानलाई सहज रूपमा यहाँले संशोधन गरिदिनुभयो, यसको लागि पनि धन्यवाद ज्ञापन गर्दै म प्रतिष्ठानको सचिव यहाँहरूबाट बिदा दिन चाहन्छु र यहाँहरूको आजको दिन सुखमय रहोस्। जय तमु सांस्कृतिक प्रतिष्ठान।
धन्यवाद सचिवज्यू तथा आजका उद्घोषकज्यू। आजको हाम्रो यो 15औं साधारण सभाका प्रमुख अतिथि तथा हिमाली सांस्कृतिक परिवारका अध्यक्ष श्रद्धेय मेनकाजी तमुज्यू, तमुधि नेपालकी अध्यक्ष श्रद्धेय दिदी कर्मा तमुज्यू, बौद्ध अटो सदनका उपाध्यक्षज्यू क्याप्टेन चन्द्र तमु दाजी, त्यसै गरेर छोनदीका महासचिव चेत तमुज्यू र युकेका नेपाल प्रतिनिधि, तमुधी युकेका नेपाल प्रतिनिधि सोपाल समाजका अध्यक्ष र लमजुङ र तपाईँको चाहिँ गोर्खालाई केन्द्रित गरेर गर्नुहोस् भनेपछि हामी त्यहीँ गएर परीक्षा लिने, त्यहीँ कोअर्डिनेसनहरू गर्ने बहिनीहरू भाइहरू हुनुहुन्छ, उहाँले गरिराख्नु भएको छ। अनि हामीले बिना बहिनी पनि त्यसको प्रत्यक्ष अस्ति सेलेक्सनमा लमजुङ कार्यक्रममा हामीसँग गएर उत्साह गर्नुभएको थियो, उहाँको कार्य समितिमा हुनुहुन्न। हामीले चाहिँ पहिचान गर्ने र त्यहाँ सुनिरहँदा, अन्तर्वार्ता लिइरहँदा अनि उनीहरूले लगाएको कपडा, उनीहरूको बाबाआमाको बोल्ने ढङ्ग, सोच्ने ढङ्ग हामीले बुझिरहँदाखेरि चाहिँ साँच्चै नै अझै हामी भेडीगोठमै छौँ कि भन्ने पनि अनुभूति हुन्छ। त्यो भेडीगोठबाट गरेका जस्तो अस्ति मात्र हामीले अन्तर्वार्ता लिएका छौँ, हाम्रो युग भाइले लिएको छ। एउटा विद्यार्थीलाई हामीले सोध्यौँ, उसको चाहिँ उसले कति प्रतिशत त भन्दा त्यो छात्राले 81.75% उसले चाहिँ लिएर आएको छ 7बाट 8मा जाँदाखेरि। हामीले चाहिँ त्यसलाई पुरस्कृत गरेका छौँ, यानि छात्रवृत्ति दिएका छौँ। के बन्ने त भन्दा म डाक्टर बन्छु, म कुनै हालत पनि डाक्टर बन्छु भन्छ। एउटाले त के पनि भन्यो भन्दाखेरि म ठुलो मान्छे बनेर यो प्रतिष्ठानको अध्यक्ष नै बन्छु भनेर पनि त्यो विद्यार्थीले चाहिँ 80% ल्याएको रहेछ। त्यो गाउँको अनकन्टा ठाउँमा दाउरा घाँस गरेर 80, 81, 82% ल्याएको बच्चाहरू पनि छन्। ती बच्चाले यदि यस्तै राम्रा डोनरहरू पाएर सर्वसुलभ ठाउँमा अध्ययन गर्न पायो भने हाम्रो तमुका सन्ततिहरू पनि अगाडि बढ्न सक्छ भन्ने हामीलाई त्यो परिवारमा गएर टच गरिरहँदाखेरि चाहिँ त्यो फिलिङ हुन्छ। फेरि मैले आत्मसात गर्नैपर्छ, यहाँसँग मैले स्वीकार्नै पर्छ कि जति हाम्रो तमु सांस्कृतिक प्रतिष्ठान भनेर नाम हामीले जति ढिँडोरा पिटाइरहेका छौँ त्यतिसम्मको काम चाहिँ हामीले गर्न सकेका छैनौँ, निश्चित रूपमा गर्न सकेका छैनौँ। गर्न चाहना त छ, तर आफ्नै बाध्यता व्यवधानहरू मैले भने सदस्य थुप्रै छन्, सबै अमेरिका, हङकङ, युके सबै त्यता हुनुहुन्छ। अनि यहाँ काम गर्ने साथीहरू एकदम कम, अनि हामी पनि आफ्नो रोजीरोटीमा लाग्नुपर्ने यी आदि समस्याले गर्दाखेरि चाहिँ थोरै थोरै अब न्यू जेनेरेसन पनि हामीले क्रिएसन गर्नुपर्ने हो कि भन्ने ठुलो सोच चाहिँ हामीमा अलिक सङ्कट भोलि आउने हो कि हामीसँग एमाउन्टहरू बढ्दै गएको छ। अनि अर्को कुरा के हुन्छ, इमान्दारिताको त एकदमै खाँचो हुन्छ। इमान्दारीका खाँचो भएको हुनाले पनि, अर्थको कुराहरू रहेको हुनाले पनि त्यो जेनेरेसनहरू नयाँ नयाँ हाम्रो सुरेन्द्र भाइहरू हामीले यहाँ अगाडि देखिरहँदा हामीलाई एकदम खुसी लाग्छ। हाम्रो दिलमाया बहिनीहरू उहाँहरू सब आउनुभयो, आएर चाहिँ हाम्रो अब हिरा बहिनीहरू, अब कञ्चन आज काठमाडौँ जानुभएको छ, अब सल्लाहकारहरू धेरैले एसएमएस गर्नुभएको छ, आज समय भएन, तेजा दाई अनि दुर्गा दाईहरूले एसएमएस गर्नुभएको, उहाँहरू सबै हामी एकदम खुसी भएको थियौँ यहाँ धेरै बहिनीहरू अगाडि आएको देख्दाखेरि। त्यसले गर्दाखेरि अब मैले एलपी सरलाई देखिरहेको छु, कर्ण सर, उहाँहरूबाट हामी के लिन चाहन्छौँ चाहिँ अब हामी हमेसा भन्ने गर्छौँ केही शिक्षण प्रशिक्षणहरू गरौँ भनेर, भाषाको बारेमा के गरौँ, संस्कृतिको बारेमा के गरौँ। म मेनकाजी सोल्टीलाई किन पनि सम्झिन चाहन्छु त हामीले दिनदिनै अन्तर्राष्ट्रिय राष्ट्रिय छ्याडु नृत्य प्रतियोगिता गऱ्यौँ, त्यसमा सम्पूर्ण 100% श्रेय उहाँहरूलाई मैले धम्पु दाईलाई दिन्छु। अब झम्दाई अध्यक्ष हुनुहुन्थ्यो, ठ्याक्क झम्दाईको दिमागमा पस्यो, बिहान 5 बजीबाट बेलुकासम्म उहाँहरू रामबजारमा मिटिङ गर्नुहुन्थ्यो। म त्यो बेलामा वरिष्ठ उपाध्यक्ष, मलाई धेरै जिम्मा दिनुभएको थिएन। तर छ्याडु नृत्य भनेको क्याप्टेन मिनबहादुर जुन कि तमुधीसँग आबद्ध सबै सङ्घ संस्था एउटा नेपाली कला संस्कृति, त्यसलाई जगेर्ना गर्नको लागि चाहिँ हामीले 6 लाखको अक्षयको सुनिराखेका छौँ। त्यो एउटा ऐतिहासिक नै भयो र छ्याडो चाहिँ मलाई लाग्छ नबुझेको ठाउँमा पनि छ्याडो अलिकति बुझ्ने कामहरू भएको छ। त्यसलाई निरन्तरता दिन सकिएन, त्यो आफ्नो ठाउँमा रह्यो। त्यो खडेरी के को छ त भन्दाखेरि मेन पावरको खडेरी, कहिलेकाहीँ सोचको खडेरीहरू पनि हो कि होइन, हामी अलिकति ऊर्जाशील हुन, अब उमेर पनि ढल्कँदै जाने अवस्थाहरू, त्यसले गर्दाखेरि पनि म यहाँ साधारण सदस्यहरूसँग रोदन नगरे कोसँग रोदन गर्ने, एउटै अनुरोध के त भन्दाखेरि यहाँहरूसँग भएको मैले कञ्चन बहिनी अनि उहाँ को को बहिनीलाई भन्ने गर्छु, ल्याउ न ल्याउ, अब युवाहरू ल्याउनु पऱ्यो। हामीसँग अर्थको चाहिँ कमी कमजोरी छैन। तपाईँलाई मैले जानकारी गराउँ, मेरो योजनामा सहकारी पनि थियो, भीमकाजी सोल्टी अति नै लाग्नुभयो र सहकारी भयो भने हामीले आफ्नो पैसा आफैले उत्पादन गर्न सक्छौँ।
त्यो भयो भने हामीले सामाजिक क्षेत्रमा धेरै काम गर्न सक्छौँ भनेर सहकारीलाई लिने प्रयास गरियो, भएन। हिजो बेलुका पनि एकजनालाई भेटेर चाहिँ अलिकति कुराकानी गऱ्यौँ, एउटा सुसुप्त खालको छ भन्छ, फेरि छलफल भयो। त्यो सहकारी चलाउन पनि त फेरि सहकारी भनेर मात्रै पनि भएन। अब हाम्रै अनुभव भएको चाहिँ हाम्रै चाहिँ सहकोषाध्यक्ष कौशिला बहिनीले भने त्यति सहजै छैन, त्यसमा पनि फेरि लाग्नै पर्ने अवस्थाहरू हुन्छ। गर्दा सबै कुरा गर्न सक्ने र ठाउँ थुप्रो छ, तर हामीले अब के त भन्दाखेरि हामीले अलिकति युवाहरूलाई चाहिँ यसमा समय लिएर यसलाई अलिकति स्ट्रेन्थेन गर्ने अनि यहाँहरूमा लागेको कुरा यो कार्य समितिले के गर्छ भन्नुभन्दा यो कार्य समिति तैँले यो गर भनेर चाहिँ यहाँले अलिकति निर्देशन दिने कामहरू पनि र अलिकति दिशा निर्देशन र बाटो देखाउने कामहरू पनि गरिदिनु भयो भने हामी अझ गर्छौँ। तपाईँहरूको सल्लाह सुझाव सरसल्लाहबाट हामी अगाडि बढ्छौँ भन्ने लाग्छ। भन्दै आजको यो 15औँ जुन हाम्रो चाहिँ साधारण सभा यहाँ भएको छ, केही परिमार्जनहरू हामीले गरेका छौँ यो तपाईँको विधानमा, त्यो सबैलाई हामी अङ्गीकार गर्दै फेरि पनि हामीले सेट गरेका हाम्रा चाहिँ कार्यक्रमहरू अगाडि बढाउँदै नयाँ कार्यक्रमहरू एउटा अर्को कुरा जानकारी गराउँ। यहाँलाई प्रतिष्ठानको लोगोबाट हामीले सिक्लेसमा चाहिँ एउटा कम्प्युटर ट्रेनिङको योजनाहरू बनाइरहेछौँ। त्यसै गरेर हामीसँग मन्टेसोरी चलाएर अलिकति अनुभव प्राप्त हाम्रो कञ्चन बहिनीबाट पर्वतको एउटा गाउँमा चाहिँ आर्थरै भनौँ मेरै गाउँ, त्यहाँ मन्टेसोरीको एउटा ट्रेनिङ पनि गराउनु पऱ्यो भनेर त्यो दुईवटा कामहरू चाहिँ हामीले थोरै यहाँ प्रतिवेदनमा हामीले राखेनौँ, किनभने त्यो योजना हो, योजना भएको हुनाले योजना हुन भएन, हुन गएन भने त्यसलाई फेरि भएन भन्ने कुरा हुन्छ। त्यो दुईवटा पनि हामीले शिक्षामा अलिकति गर्न सकिन्छ कि भनेर त्यो कुराहरू हामीले गरिरहेको छु। भन्दै आजको यस कार्यक्रममा यहाँ सबैको उपस्थितिले एकदम हामीलाई उत्साहित बनाएको छ। धेरै धेरै धन्यवाद। प्रमुख अतिथिज्यूलाई धन्यवाद। विशिष्ट अतिथि सम्पूर्णलाई यहाँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ नै समापन भएको म यहाँको जानकारी गराउँछु। धन्यवाद।
Ready, 1 2 3 go. फेरि एउटा रेडी, 1 2 3 गो।